नमस्कार दर्शकवृन्द, आज भने हामी जर्नी टाइम्स मार्फत सम्पूर्ण दर्शकवृन्दमा नमस्कार चढाउँदै भने आज हामी जर्नी टाइम्सको जर्नी गर्ने क्रममा आज हामीले एकजना यस्तो सर्जक अथवा यस्तो हाम्रो गीतकार भनौँ, गायक भनौँ, हाम्रो अति नै यो पोख्रेबुङ क्षेत्रबाट आजभोलि सोसियल मिडियामा एकदमै भाइरल भएर गइरहेको हाम्रो कलाकार भाइ एके भाइलाई हामीले यहाँ भेटेका छौँ। उहाँको हालैमा एकदमै प्रचलनमा आएको बजाइदेऊ न मादलु हजुरहरूले सुनिरहनु भएको गीत र सोसियल मिडियामा एकदमै भाइरल भइरहेको छ। उहाँसँग हामी केही क्षण कुराकानी गर्नेछौँ र दर्शकवृन्द आज हामी उहाँलाई यस कार्यक्रममा स्वागत गर्दछौँ। र भाइ एकदमै स्वागत छ।
हजुर नमस्कार हजुरहरूलाई जर्नी टाइम्समा।
र भाइ है, हामीले अचानक यति यो समयमा लकडाउनको समयमा हामीले अचानक बजाइदेऊ न मादलु भन्ने एउटा नयाँ एकदमै रोचक गीत हामीले पायौँ दर्शकवृन्दमा है। र त्यही गीतको सिलसिलामा हामी कुरा गर्नेछौँ र एकदमै मिठो गीत र आज भाइरल पनि भइरहेको छ। र यो गीत चाहिँ तपाईँले कसरी चाहिँ र कहाँबाट प्रोत्साहन पाउनु भएर यो गीत एकदमै प्रचलित भएर गीत गाउनुभएको छ नि तपाईँले, यो गीतको गीतकार अथवा गीत विषयमा अलिकति भनिदिनुहोस् न।
यो गीत भन्नुपर्दा चाहिँ यो गीत चाहिँ मेरै आफ्नै गुरुजी श्री अजनिस राईज्यूको हो। र गीतको बारेमा भन्नुपर्दा चाहिँ एक दिन केही काम लिएर सरको स्टुडियोमा पसेको थिएँ है। र सरले अचानक यो गीत बनाउनु भएको थिएछ, कम्पोज गर्नुभएको थिएछ। त्यहाँबाट त्यो मैले अलिकति सुनेँ क्या, सरले सुनाउनु भयो। त्योमाथि अब सरको गुरुजीकै भोकलमा यो रेकर्डेड थियो है।
हजुर हजुर।
अन्त सरलाई पछि गएर त्योभन्दा अगाडि मेरो त्यो हास्य गीतहरू प्यारोडी सङ भन्छ त्यो अलिक पपुलर भएको थियो। त्यही भएर साथीहरूले चाहिँ गर्न गर्न त्यो गीत माग भनेर भन्नुभयो। त्यसैले सरलाई मागेको मैले, अनि सरलाई कल गरेर सरले एकै वचनमा दिनुभयो अनि सरकोमै रेकर्ड गरेको यो गीत अजनिस सरकोमा।
भनेपछि तपाईँलाई है यो गीत चाहिँ भनेपछि तपाईँको गुरुको then.
हजुर
र हामीले एकदमै दार्जिलिङको प्रख्यात गजलकार, गजल गायनमा उहाँ गजल भजन गायनमा उहाँ प्रख्यात हुनुहुन्छ हाम्रो सर अजनित सर, र उहाँको then हो है। र तपाईँले यो बजाइदेऊ न मादलु गीत एकदमै चलेको छ है, यो सँगसँगै अन्य गीतहरू पनि तपाईँले भनिहाल्नु नि, प्यारोडीहरू पनि, र प्यारोडीहरू पनि गर्नुहुँदै थियो नि।
हजुर, प्यारोडीहरू पनि गर्छु। मलाई यो अब सोसियल मिडियामा चिनाउने चाहिँ यो प्यारोडीले गर्दा नै हो। त्यो प्यारोडीले गर्दा नै अलिक प्रोत्साहन पाएर यो गीत पनि गर्ने मैले आँट पाएँ है, जमर्को कसेँ।
र दर्शकवृन्द हामीले सुनिरहेको छौँ एके भाइको मुखारबिन्दबाट कि उहाँले यो सङ्गीत क्षेत्रमा मलाई चिनाउने अथवा म सङ्गीत क्षेत्रमा भित्रिनु भनेकै नै प्यारोडी हो र प्यारोडीबाटै उहाँ अगाडि आए तापनि आज भने हामीले बजाइदेऊ न मादलु एकदमै चर्चित गीत हामीले सोसियल मिडियामा भाइरल भइरहेको छ, यो हामीले देखिरहेको छौँ। र जो जसले सुन्नुभएको छैन तपाईँहरूले पनि अवश्य सुनिदिनु होला यो गीत, किनभने हाम्रो क्षेत्रबाट पोख्रेबुङ भेगबाट एकजना यस्तो गायक, उम्दा गायक जन्मिसकेको छ हाम्रो एके भाइ, जसलाई हामीले अमृत कालीकोटे उहाँको सही खास नाम र उहाँको हामीलाई एके भाइ भनेर हामीले उहाँलाई चिन्छौँ र उहाँको भविष्यमा एकदमै राम्रो राम्रो अझै हामीले गीतहरू सुन्ने पाऊँ भन्ने शुभकामना दिँदछौँ। र भविष्यमा के कस्तो प्लानिङ छ तपाईँको सङ्गीत क्षेत्रमा?
भविष्यमा सङ्गीतमै हजुर, अहिले त अब सङ्गीतमै सोच्दैछु है। र अब यहाँ अहिलेसम्म जसरी नै माया पाइरहेको छु सङ्गीतमा है, त्यसरी नै माया अझै पनि पाएँ भने अब सङ्गीतमै केही गर्छु भनेर प्रोत्साहन पाएँ भने है, माया पाउँदै गयो भने सङ्गीतमै गर्ने विचार छ र अहिलेसम्म त सङ्गीतमा नै गरिरहेको छु।
एकदमै है। र अब हामी जाँदा जाँदै है यो जर्नी टाइम्स हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकवृन्दमा भाइ एके भाइले आफ्नो मुखारबिन्दबाट आफ्नो फ्यान होइन, आफ्नो चाहनेवाला र आफ्नो साथी सङ्गी, यो सङ्गीत क्षेत्रको सम्पूर्ण साथी सङ्गी र आफ्नो फ्यानलाई केही सन्देश दिन चाहनुहुन्छ कि?
सन्देश त त्यही हो है। फ्यान त प्रथमचोटि त म फ्यान भन्नु चाहदिनँ है। शुभचिन्तकहरू जो जो पनि हुनुहुन्छ उहाँहरूले मलाई अहिलेसम्म साथ दिनुभएको छ है। मेरो यत्रो यत्रो सोसियल मिडियामा यत्रो यत्रो निस्किने मिमदेखि लिएर है, प्यारोडी सङ अनि अन्य सङहरू त लाई पनि माया गरिदिनुहुन्छ। यसरी नै माया गरिदिनुहोस् र आउने दिनहरूमा अझै राम्रो गर्न सकौँ भनेर हजुरहरूलाई यो निवेदन चढाउन चाहन्छु।
र है अझ एउटा प्रश्न तेर्साउनु मन लाग्यो है, यो बजाइदेऊ न मादलु गीत हामी सुनिहाल्यौँ, फेरि पनि कुनै गीतहरू रेकर्डिङको लागि रेडी छ कि?
रेडी त छैन, त्यस्तै अब कम्पोजिसन अब जुन चाहिँ मलाई अब सुन्ने बित्तिकै त्यो मन परिहाल्छ, यो गीत चाहिँ अब मेरो लागि बनिएको भन्ने पायो भने चाहिँ म अवश्य गर्ने छु।
एकदमै धन्यवाद है। र भाइको साङ्गीतिक यात्रा अति नै सफल होस् र हामीले नेपाली सङ्गीत क्षेत्रमा भाइ एकदमै उज्जवल ताराको रूपमा हामीले देख्न पाऊँ र सम्पूर्ण नेपाली सङ्गीत मन पराउने र नेपाली भाषी मात्र नभएर अन्य भाषीहरूको मुखमा पनि, जनजिब्रोमा पनि भाइको गीतहरू गुन्जियोस्, बजोस् र गाओस् उहाँहरूले र हरेक नेपालीहरूको घर घरमा भाइको गीतहरू गुन्जियोस् भन्ने शुभकामना सहित एकदमै बधाई अनि शुभकामना टक्राउँछु। एकदमै धन्यवाद भाइ।
हजुर, हुन्छ। हजुरहरूलाई पनि यो जर्नी टाइम्स है, यो मिडियामा निम्ताइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु र हजुरहरूलाई पनि अब धेरै है, के भन्नु, अब अझै यो मिडिया है चारैतिर फैलिरहेको छ है र उहाँहरूले अझै पनि म जस्तो आउँदो कलाकारहरूलाई पनि यसरी नै निम्ताइदियोस् भन्न चाहन्छु।
एकदमै धन्यवाद भाइ है। र आज हामीले यस कार्यक्रममा पोख्रेबुङ क्षेत्रको एकदमै उम्दा कलाकार भाइ एके भाइसँग हामीले कुराकानी गरिसक्यौँ भने आजको कार्यक्रममा मलाई क्यामेरामा साथ दिने भाइ विवेक साथै एके भाइ अनि म स्वयंलाई बिदा दिनुहोस्। हवस् त, धन्यवाद।